So what's up gang, welcome back again, new day new vlog. सबैजनालाई फेरि welcome छ। अनि राइट now आज चाहिँ म छु सल्लाहघारीमा। म र यसुबे आएको छौँ। यसुबे चाहिँ त्यहाँ चर्चमा गएको छ आज शनिबारको दिन। अब त्यहाँ हुन्छ नि त क्रिस्चियनहरूको, त्यो गएको छ, त्यो एकछिनमा आउँछ होला। अनि अहिले चाहिँ 11:30 जति भइसक्यो। अनि आज चाहिँ हामी जाँदैछौँ कपाल काट्नलाई बजार। आजकल हल्का भ्यालु बढाएको छ हाम्रो भनौँ न, अब किन पैसा त खासै हुन्न, त्यस्तो धेरै त छैन भनौँ, यति छ है, यो भइहाल्यो। तैपनि आजकल चाहिँ बजारै गएर काट्नु मन लाग्छ, किनकि गाउँमा पहिला केसर हुँदा केसरले काटिदिन्थ्यो, राम्रो हुन्थ्यो, त्यहाँ काटिन्थ्यो 100 रुपियाँ 50 रुपियाँ तिरेर नि। रेशम हुँदा रेशमले पनि काटिदिन्थ्यो। न अहिले कोही पनि छैन गाउँमा। त्यही माथि घ्याम्पेसालमा पनि काट्थ्यो काट्न त, त्यहाँ घ्याम्पेसालमा पनि राम्रै काट्थ्यो, तर अलि नराम्रो हुन्छ, त्यहाँ अलिक बिगारिदिन्छ कि भनेर। अनि गोर्खामा हाम्रो A1 को एकदम त्यो काले दाइले काटेको कपाल A1 हुन्छ क्या, त्यही भएर चाहिँ A1मा गइरहेको हुन्छु म गोर्खा गएको बेला चाहिँ। काट्ने बेला चाहिँ त्यहाँको एकदम बेस्ट हुन्छ। अनि त्यहाँ गएर ठ्याक्क मिठो फेड हान्न त आमामामा डेन्जर लुक्स त फेरि आमामामा कुरै छोडिदिउँ, किनकि हाम्रो भोलिबाट चाहिँ टुर सुरु हुँदैछ। भोलिबाट चाहिँ हामी टुर जाँदैछौँ पोखरा, घान्द्रुक अनि बागलुङ पञ्चकोट, त्यसपछि बागलुङ ब्रिज कता कता हुन्छ। भोलि ठ्याक्क 5:30 बजे चाहिँ उपस्थित हुनुपर्छ भने हो, तर नेपाली टाइममा हल्का ढिलै हुन्छ। अनि 11 र 12लाई चाहिँ भोलि 23 गते र 24 गते लान्छ पोखरा। सुरुमा पोखरा लैजाला, त्यसपछि घान्द्रुकमै बसिएला त्यो दिन। अनि भोलिपल्ट अब के के कसरी लान्छ त्यो अब अरू अपकमिङ भ्लगमा थाहा भइहाल्छ। अनि के अरे 9 र 10लाई चाहिँ 25 र 26 गते लैजान्छ, त्यही हामी गएकै ठाउँमा लैजाला मेबी। अनि त्यसपछि 6, 7, 8लाई पनि 27 र 28 गते यसरी चाहिँ लैजान्छ। अब भुराहरूलाई यतै सल्लाहघारी ल्याउँछ होला सायद पिकनिक गर्नलाई। अनि त्यो यहाँको भ्यू त अब भन्नै पर्दैन, हरियाली डेन्जरै छ, बवाल छ सरर। म यहाँ कुरेको चाहिँ 1 घन्टा जति हुन लागिसक्यो, त्यो चाहिँ अझ साँ होइन, त्यो प्रार्थनाहरू सङ्गति बसिरह। अब त्यो एकछिनमा आउँछ नि, त्यसपछि चाहिँ हामी बजार जानुपर्ने हुन्छ कपाल सपाल काट्न। अनि हल्का कामहरू पनि थियो। यहाँ बाख्रा चराउन पनि आउनु भएको रहेछ हाम्रो माथिको अङ्कलहरू। ल बाख्राहरू यहाँ लस्करै हजुरबा। अब त्यो यसो कहिले आउँछ भन्ने कुरा झ्याउ लगाइसक्यो मलाई, यहाँ बस्दा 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 वाक्क लगाइसक्यो। यस्तो यस्तो बाख्रा त के पनि धेरै हो त भने एउटैको हो त यति धेरै यार, टाइप सी हो त बाख्रा त। ऊ त्यहाँ मुतिरहनु भयो हाम्रो अङ्कल चाहिँ। तपाईँकै मात्र हो त यो? तपाईँकै मात्र हो यो? है तपाईँकै मात्र हो यो बाख्रो? ए त्यहाँ तल मुतिरहनु मैले देखेको थिइनँ। अझ डेन्जर छ त यार। बोका छ, बोका सानो छ। ए ठिक छ ल। यसो भए हामी यहाँ धरी खेल्ने यार। आमामा बल यहाँ एकचोटि त बल पुरै हो त्यो रुखमा पुगेको थियो क्या, तर पनि हामी लिन गयो। त्यस्तो बिरा खेल्छ, खालि बल जान्थ्यो यति यति यतितिर अड्किन्थ्यो, कहिले तलै पुग्थ्यो, तर पनि खेल्यौँ हामी। बिहान बिहान आएर प्र्याक्टिस कति गरिन्थ्यो, त्यत्रो गरेर बल्ल हल्का अपग्रेड हुँदैछ, अझै धेरै अपग्रेड गर्नै छ। जस राम्रो हुन्छ एक दिन अवश्य। के छ? सलाम सलाम वालेकुम। कता कता? ल बिस्तारै जानु। सो अहिले चाहिँ हामी यहाँ छौँ यस हाम्रो ध्रुवज्योति आधारभूत विद्यालयमा। अनि यसो बेला ठ्याक्क बुवाको बाइक लिएर आउन खोजेर रहेछ, अनि देख्नुभएछ बुवाले, त्यसपछि कराउनु भयो। अनि त्यो पछि त्यो कहाँ गयो गयो थाहा नै भएन, चर्च गयो कि घर गयो केही थाहा भएन, फोन गरेको पनि उठाएन। अनि त्यो चाहिँ अलि सम्पर्क विहीनै भयो, त्यही भएर बजार जान चाहिँ क्यान्सल भयो। म बसेँ 1-1.5 घन्टै जति बसेँ, तर त्यो आएन, कल पनि उठाएन। त्यसपछि झनक्क रिस उठ्यो, अनि भान्जेलाई ठ्याक्क कल गरेर अनि भान्जेलाई चाहिँ के अरे ल यो दाइ त त्यतै जान्थ्यो त यार, जान पर्ने। अनि यिनीहरू दुइटालाई बोलाएर चाहिँ अनि अहिले चाहिँ हामी अब त्यही घ्याम्पेसालाई पनि राम्रै काट्छ, काट्न त त्यस्तो नराम्रो भन्न खोजे होइन। अब त्यहीँ गएर जाने, काट्ने, खाजासाजा खाने, आउने। अनि के अन्त अब 1:30 जति हुन लागिसक्यो अहिले चाहिँ, यस्तो मिठो घाम लागिरहेछ। त्यही अब वहाँ जान्छौँ अनि कटिङ सटिङ गर्नु पऱ्यो, यसो राम्रै काट्छ त्यहाँको दाइले पनि। सो अहिले चाहिँ हामी हाम्रो यहाँ दाइको पसलमा आएको छौँ यसो चाउमिन खानलाई, किनकि हामीसँग अब गाडी भाडा चाहिन्छ नि त, अनि क्यास थिएन, अनि आधी खाएर आधी झिक्ने, अनि त्यसपछि घ्याम्पेसाल पुग्ने भन्नलाई हो यहाँ आएर खाएको। हुन त आबेला त यहाँ त खाइरहेको हुन्छ, एकदम मिठो हुन्छ यहाँको।
अनि पछाडिबाट भ्यू यस्तो छ, डाँडा काँडा हरियाली,
यहाँ नाम भयो भने कति पर्सेन्ट चान्स हुन्छ बाँच्ने?
के बाँचिहाल्छ जस्तो के हरे यहाँ तल डेन्जर वन कुखुरा आउँछ तर यार।
अस्ति नै हामी देखाएको थियौँ।
त्यही हो अब अहिले त स्लाइस खाजा भने किनिदिइराख यस्तो महँगो हालेर।
भइसक्यो त्यो पनि भिडियो हेर्नुहोस् यहाँ।
आइज। ल हाम्रो स्पेसल खाजा चाहिँ आइसक्यो अहिले। अनि केटाहरू छ यहाँ, यति खाएर चाहिँ अब झ्यापझुप घ्याम्पेसल जानुपर्ने हुन्छ। अनि एउटा गाडी चाहिँ भर्खर गइसक्यो, खाने आइज। यहाँ छ हाम्रो अब्दुल रकिब, हाम्रो हाई जम्प हान्ने। त केमा गएर रनिङ सिलमा?
कबड्डी, भलिबल अनि भाला।
यो त मासु खान मात्र गएको, खेल्न चाहिँ गएको होइन।
त्यसो।
त्यही हो, हामीले चाहिँ गाडी पाइसक्यो। अनि गाडी पाएर अनि चढिसक्यौँ। अनि खाजासाजा पनि खाइयो झ्यापझुप। अनि त्यही अब घ्याम्पेसल गएर कपाल काट्नुपर्ने हुन्छ। अनि त्यहाँ यसो भने जस्तो लुगा पाएँ भने लुगा पनि किन्नु थियो, त्यो पनि किनौँला। केटाहरू अगाडि बसिरहेको, म यहाँ लास्ट सिटा सुत्दिरहेको छु। खाली खाली छ गाडी। यस आफ्नै काइला बाउको दाईको, काइला बाउको छोराको, मेरो चाहिँ दाई भनौँ न, ऊ हो गाडी हो। आनन्द चिलमा जाने हो। पैसा चाहिँ लिन्छ, फेरि पैसा चाहिँ लिन्छ, दिनै पऱ्यो है, गाह्रो छ। सो अहिले चाहिँ हामी यहाँ गाडीबाट झरिसक्यौँ। म चाहिँ एकछिन निदाएको थिएँ, कति चाँडो ल्याइ पुऱ्याएछ गाडीले नि। सो त्यही नै हो, यहाँ चाहिँ अलिक रिफ्लेक्सन हुन्छ भनेर चाहिँ मैले यसरी हिँडिरहेको छु। अनि यता जाने हो हामी, यहाँ चाहिँ हाम्रो कमला मिसको पसल छ, एकछिन रुक्नु। अनि त्यहाँबाट हल्का अगाडि चाहिँ हाम्रो सैलुन छ। अब त्यहाँ कस्तो भनेअनुसार काट्छ कि काट्दिनँ भन्ने कुरा हो, तर म दाइलाई सिकाइ सिकाइ कटाउन लगाउँछु। सो त्यही नै हो यहाँ। अनि त्यसपछि चाहिँ फेरि हामी गइहाल्नु पर्ने हुन्छ, किनकि लुगा पनि धुन थियो, अब सुक्छै सुक्दैन त्यो थाहा छैन मलाई। अगाडि यस्तो भ्यू छ बब्बाल। सो यही ठाउँमा हो मैले चाहिँ स्पिच दिएर गएको तिजको बेला फर्स्ट भएर। जे होस् रमाइलो थियो त्यति बेला पनि, चिनजान धेरै थियो, रमाइलो भएको थियो।
यहीँ भनेको त्यसले
अनि ट्याक्कै यहीँ भनेर स्पिच हल्लाइदियो नि त, यहाँको मन सन्च फेरि पुरै भूकम्पै ल्याइदियो नि त मैले त्यस्तो त्यहाँ यहाँ थिएँ। अनि त्यो यहाँबाट हल्का यता तलपट्टि चाहिँ हाम्रो छ सैलुन, त्यहाँ चाहिँ गएर च्यापचुप कटिङ गर्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ मलाई लागिरहेको थियो क्या रन मतिको पनि बन्दै छ जस्तो त लागेको थियो।
ल यहाँ ल के हुन्छ?
उयो टाइप सी भयो त यार, हे प्रभु।
फोन गर न।
ए अँ, कहाँ गएछ त यार दाइहरू, के उही तनाव हुन्छ त, गोर्खा पनि जान सकिन्न अब त यार। ल फोन गरौँ एकचोटि। हामीलाई चाहिँ अहिले न्याच्च मुर्रै भइसक्यो, न्याच्च बुढीको ख्याच्च दाँतै भयो।
मुर्रा
त्यही भएर नम्बर म्याटर गर्छ यार, फोन नम्बर। त्यति भइदिए अब वहीँबाट ठ्याक्क कल गरेर सोध्नुहुन्थ्यो नि त।
भिडियो नै भएको छैन लौडे।
अहिले आएको अब बिजोग भयो, बिजोग रमाइलो पनि बिजोग रमाइलो भयो। यस्तो स्क्याम भयो कि अस्ति नै मेरो त 5000 जाँदा बरु त्यस्तो चित्त दुखाएको थिएन,
भनेपछि आज हामीले खाइदियौँ भने
आज यति चित्त दुखेको केटाहरू मोज आज जिन्दगी झल्दो। अब के हुन्छ, यसै अहिले चाहिँ कल गरेर आएको थियो जाम बजार भन्दै, भ्याएसम्म त जानै पर्छ, भ्याएन भने अब यत्तिकै त्यस्तो काट्नु पर्ने त थिएन, तर काटौँ कि भने हो, नाटकै बेसी पार्छु क्या म पनि है। छ्या यार, मेरो ड्रिम बाइक यार MT-15। मैले चाहिँ अहिले जिन्दगीमा नपाएको बिजोग पाइसकेको छु, त्यही माथि कपाल काट्न पाएन। मोबाइललाई जम्मा अहिले कति 5% भइसकेको छ। अब फेरि यसो भए गोर्खा जाने भनेर उताबाट आइरह। ए प्रभु, के गरौँ के नगरौँ, बाहर जिन्दगी यस्तो झल्लु भयो कि आज आएर मलाई। त्यही भएर कतै हिँड्नु छ भने चाहिँ बरु पहिले कन्ट्याक्ट गर्ने, यताउति कोही छ कि छैन मान्छे ठ्याक्क, अनि त्यसपछि हिँड्नुपर्छ यार। छ्या, मैले आज बुझेँ यार, टाइप सी हुँदो रहेछ यस्तो भएपछि झल्लु भयो क्या, थु गरेर थुक्न मन लाग्छ मलाई। ठिकै छ अब। केटा मोमो चाउमिन कस्तो थियो?
गाउँपालिका हुन पाएन, गाउँपालिका हुन पाएन।
यस्तो डन्डी खोरा यसले धेरै
सरजी हातभित्र राख्ने अन्त डन्डीभित्र कसबाट हामी पनि सिकाउनु
भन्नु के हो केही बुझिनँ हाती है।
बुझिनस् ए दिएर
छोड्दै चाप छैन क्या त्यसलाई, गुवायो भनेर यहीँ हग्न ला जस्तो हो, भिख मागे हो।
ए गाउँले,
छ्या, मान्छेले कन्टेन्ट खोजे है ल, माग्न मागिदिन्छ पैसा। बरु गाडी चाहिँ चाहियो क्या।
ए गाउँले, म खाना पाए 4 दिन भयो।
अनि गाडी पनि 4 नम्बर मैले सुने छैन, गाउँलेले सुन्छ तँलाई गाउँले।
ए गाउँले, खाना पाए 4 दिन भयो।
ता बिजेतीहरूसँग हिँड्न पऱ्यो के भन्ने हो। खान नपा 4 दिन भयो भन्छ, अहिले भर्खर एक एक प्लेट मोमो चाउमिन खान्थेको मैले, फेरि जति खाएँ नि यिनीहरूलाई। अँ गुवा भने होइन,
यता आइज, आइज।
चाका अड्किराख्नु
अड्किरहेको है। म पनि भाग्य त भाग्य मान्छे हो, तर कस्तो खाले भाग्य भाग्य। यहाँ चाहिँ ग्यासहरूको ऊ हो, हामीले चाहिँ यहाँ इचर पाथ्यौँ अनि त्यसमै चढेको। अनि यो चाहिँ बजारै जाँदो रहेछ। अब गाडी त कहिले हो कहिले हो, यसै झ्याटेमा आएर बसिरह। अब यसमै जान्छ भने केटाहरू झ्याटेमै झर्छन्, अनि हामी चाहिँ यसमै गोर्खा पुगेर अनि गाडीमा चढेर फर्किनु पर्ला कपाल सपाल काटेर। के अन्त अब लास्ट बिजोग पाएँ यार, मोबाइल चार्ज छैन 2% हो। त्यहाँ अगाडि मैले पावर ब्याङ्क देखिरहेको छु दाइहरूको, त्यहाँ अहिले झ्याटे रोकेर चार्ज हाल्न लाउनु पर्यो। अनि अब डाइरेक्ट गोर्खातिर गएर भेट्छु। ल मुन्टा आए धन्न रे भयो। ल हामी चाहिँ अहिले ठ्याक्क आइसक्यौँ अनि 4:30 जति हुन लागिसक्यो। अब मसेलको गाडी चाहिँ 5:30 बजे जान्छ यताबाट, अनि त्यसमै चढेर जानुपर्ने हुन्छ। त्योभन्दा अगाडि चाहिँ हामीले सबै कामहरू भ्याउनु पर्ने हुन्छ। जस चिनेकै दाइको गाडी रहेछ, हाम्रै कक्षाको साथीको दाइको हो। अनि त्यही हो। ल अब गोर्खाको भ्यू यस्तो छ, मौसम पनि लागिरहेछ लाग्न त, तर अब जान भ्याइँदैन, त्यही भएर त्यस्तै त्यस्तै भयो, किनकि हामी अलि हतारमै आएको छौँ। तर पछि चाहिँ हामी घुम्ने तरिकाले दुईजना दाजुभाइ आउनेछौँ फेरि ब्याक टु ब्याक। सो त्यही हो या। अहिले चाहिँ अब यस्तो छ बजार। कस्तो यहाँ त कति ठाडो पनि ल अहिले चाहिँ हामी A1मा आइसकेको छ। अनि मेरो स्पेसल दाइ भनेको चाहिँ पछाडिको दाइ हो। दाइ हेलो भन्नु।
हेलो हेलो।
एकदम बबल काट्नुहुन्छ दाइ चाहिँ, अब यहाँ थाहा हुन्छ कस्तो काट्नुहुन्छ। स्लोप आमामा फेर त डेन्जर। अनि 4-5 चोटि चाहिँ मैले यहीँ काटिसकेँ एउटै कट दाइकोमा भाइब्समा। ल त्यही अब ज्याप ज्याप गरेर काट्नुपर्ने हुन्छ। यसो भइहाल्छ, यसले पनि काट्छ एकछिनमा। ल है। ल अहिले चाहिँ हामीले काटेर भ्याइसक्यो। अनि त्यही हो, यदि कोही आउनु मन छ भने चाहिँ हाम्रो A1मै आइदिनु होला, एकदम बेस्ट। हाम्रो A1 चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट ठ्याक्क यहीँनिर छ हाम्रो। ल सबैजना भिजिट गरिदिनु होला एकचोटि, यहाँ एकदम बेस्ट बेस्ट तरिकाले चाहिँ काटिन्छ, अरूको भन्दा एकदम बवाल। ल त्यही अब हामी नै जानुपर्ने हुन्छ। सर्भिस चाहिँ बेस्ट छ भनौँ न यहाँको, अन्त नि बेस्ट हुन्छ, तर यहाँ त्योभन्दा बढी बेस्ट हुन्छ क्या, दामी। ल ल दाइ, ल अहिले चाहिँ मैले हुडी पनि किनिसकेँ एउटा अन्टीको पसलमा गएर दाइकोमा।
लाडा त बिचल्ली हुने रहेछ सरले।
आज चाहिँ छुट्टै पसलमा गएको थिएँ, जे होस् एकदम राम्रो रहेछ।
मैले तँलाई गिफ्ट दिएँ।
त्यहाँ पनि एउटा हुडी किनेको छु मैले, ग्रे टाइपको च्यान भएको। सो त्यही अब हाम्रो गाडी पनि
सरले
मसेल जाने गाडी चाहिँ 5:30 बजे जान्छ, अहिले 5 जति बजिसक्यो। अब खाजासाजा के कति खानु भ्याइन्छ, खाएर झ्यापझुप गरेर जानुपर्ने हुन्छ। त्यही हो, पैसा त चै यसले कपाल, यसको कपाल काटे जस्तो पनि देखेको छैन कि, यसको यस्तै थियो, तेरो यस्तै थियो क्या बाबु।
यो त तेरो पैसाले काटे होइन।
ल अहिले चाहिँ हाम्रो खाजा आइसक्यो, यता खाइसक्यो सब, भोक लाग्यो अति। मैले त झन् बिहानदेखि खाना पनि खाएन, रन्थनीले यताउति भौतारिरहेको। अब यो झ्यापझुप खानुपर्ने हुन्छ, गाडी पनि चलिसक्यो, त्यसपछि चाहिँ झ्यापझुप जानुपर्ने हुन्छ। सो त्यही हो, या खाएँ ल। ल है हामी चाहिँ खाजा खाएर अहिले गाडी पनि हिँडिसक्यो, हामी निक्लिसक्यौँ। ठ्याक्कै 5:30 जति भइसक्यो अहिले चाहिँ। अनि अब ब्याक टु ब्याक घर जानुपर्छ, झ्याटेबाट हिँड्दै आनन्द छ, यत्तिको छ है। अनि ल है यस्तो छ सेट। अनि एकछिन है, अहिले चाहिँ म घर आइसकेँ। अनि घर आएर अनि त्यसपछि नुहाइधुवाइ पनि गरेँ, कपाल काटेको थिएँ, ज्यान पनि हल्का कस्तो कस्तो भइरहेको थियो, नुहाएर फ्रेस भएर खाना पनि खाइसकेँ। खाना खाइसकेर अनि यो मैले हिजोदेखि किनेको बदाम थियो, अनि त्यो बदाम चाहिँ स्टिल यति छ अझै, त्यो पनि खाँदैछु। अनि त्यही हो, प्याकिङ स्याकिङ केही गरेको छैन अहिले त, लास्टै अल्छी लागिरहेको मलाई, अघिसम्म त रमाइलो भइरहेको थियो, अनि अहिले चाहिँ फेरि झ्याउ लाग्यो, भोलि त्यत्रो टाढो जानु गाडीमा। अघि त्यही गोर्खाबाट आउँदा कस्तो रियाटो लागिरहेको थियो, भोमेट त आजकल हुन्न, त्यही पनि झ्याउ हुन्छ क्या गाडीमा। त्यस्तै त्यस्तै कुराहरू। अब के कस्तो हुन्छ भोलि, अहिले एकछिनमा प्याकिङ स्याकिङ पनि गर्नु पर्ला। त्यस्तो त केही छैन, यदि एक दुईवटा लुगाहरू हो। अनि अघि किनेको नयाँ हुडी मात्र रु 2450, यस्तै छ भनौँ न। त्यही हो ल, अब एकछिन चाहिँ म यसो एडिट गर्दै बस्छु, अनि त्यसपछि चाहिँ अब मेरो प्याकिङ स्याकिङ पनि चल्छ, अनि त्यसपछि चाहिँ भेट्छु। सो त्यही हो, प्याकिङ चाहिँ पुरै सकिसक्यो। अनि अहिले चाहिँ जे होस् 10:30 जति बजिसकेको छ, अलि हल्का टाइमै लाग्यो। त्यस्तो त केही छैन, त्यो लुगै मात्र हो। पहिला त अब लेज सेज कुरकुरेहरू किनेर चाउचाउ साउचाउ हालिन्थ्यो, अहिले त त्यस्तो केही झ्याउ लाग्छ, झल्लु नै हो अहिले त भनौँ न। यो झल्लु टाइप मुर्रा भन्ने बानी परेछ, अब एडजस्ट गर्नु त्यही नै हो। अनि या भोलि चाहिँ अब 5:30 बजे उठेर जानुपर्ने छ। पहिला त अब निन्द्रै लाग्दैन थियो, आज त यस्तो निन्द्रा लागिरहेको कि त्यही माथि ओह्रो दोहोरो ओह्रो दोहोरो, आमा कति हिँड्यो आज त यार, टाइप सिनै भयो कि। अनि के अरे जे हुन्छ अनप्लान्डै हुन्छ क्या, हामीले प्लान अनुसार गएको थियौँ, वहाँ गएर काट्ने भनेको थियौँ, मैले हुन त घ्याम्पेसालको दाइलाई आउँदैन त्यस्तो भन्न खोजेको त होइन, तर ए वानमा घ्याम्पेसालमा भन्दा ए वानमा चाहिँ बेस्ट लाग्छ क्या मेरो आफ्नो ओपिनियन अनुसार। घ्याम्पेसालमा पनि त्यही एउटा हो, चल्दै पल्दै हो भनौँ न दाइको पनि। त्यहाँ गएको, त्यहाँ पनि बन्द रहेछ, अनि गाडी पनि पाइँदैन। अब यसै पनि झ्याटे आएर बसेको, कसरी जाने, 5 बजे आउँछ अरे गाडी पनि भन्ने भएको थियो। ध्यान ठ्याक्क एउटा टिफर हो कि हिचर आयो, अनि जसो तसो नमस्ते गरेर रोकेँ त्यसलाई। अनि त्यसपछि हामी त्यति बेला लामाचौर आइपुगेका थियौँ, अनि चढेर झ्याटेसँग गयो। त्यसपछि दुईजना भाइहरू झरेर घर गए, अनि म र एसबी त्यसमै चढेर आनन्दसँग पुग्यो। अनि कपाल सपाल काटी जे होस् आज धेरै दुःख पायो, अब कसैले नपाए दुःख पायो। भन्न खोजेको चाहिँ के हो भने जे हुन्छ अनप्लान्डै हुन्छ, अनि त्यसपछि चाहिँ रमाइलो हुन्छ। प्लान गरे अनुसार चाहिँ खास चाहिँ केही चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। त्यही नै हो। या महोत्सव थियो, महोत्सवमा जान पाइएन, हामी हतारमा थियौँ। अब पैसा भएसम्म मिलेसम्म पछि चाहिँ गएर यसो देखाउँला भ्याएसम्म। अनि त्यही हो, भोलिबाट हाम्रो अब टुर सुरु हुनेवाला छ। त्यसको पनि अब भ्लग चाहिँ 4-5 वटै आउँछ, किनकि अब लङ ट्राभल गर्दैछौँ, अलि धेरै नै बोल्न पऱ्यो नि त, पत्तर पुत्तर पत्तर पुत्तर हो। त्यही भएर चाहिँ 4-5 वटा भ्लग नै बनाउँछु म, वेटिङमा बस्नु होला। अनि फेस चाहिँ हल्का चिल्लो छ मेरो, किनकि सुत्ने बेला भ्यासलिन लाएर सुत्ने बानी छ, नत्र मुख अलि फुस्रो हुन्छ, त्यही भएर हो। ल त्यही हो, आजको लागि चाहिँ यति नै हुन्छ। धन्यवाद अन्तिमसम्म हेरिदिनु भयो। भोलिबाट एजुकेसनल टुरको भ्लग सुरु हुनेवाला छ, सो वेटिङमा बस्नुहोला। अनि यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु, अनि इन्स्टामा पनि फलो गरिदिनु होला, SAROJEYY_ छ। त्यही नै हो। ल see you gang in next vlog. हस् त, जय नेपाल। मुर्रा आऊ।